अस्ति मात्रै मैले जारी गरेको शुभ सन्देशले भगवत वाणी र यो वास्तविक शास्त्रीय वाणी हो भन्ने खालका शब्दावलीले हामीलाई अझ सत्य कुरा पस्किन थप प्रेरणा मिलेको छ। हजुरको आशीर्वाद भए पाँचै प्रकृति र सबै आध्यात्मिक ऊर्जाहरूको क्षेत्रमा दैवीय शक्तिलाई प्रभाव तुल्याउने छु भन्ने कुरामा र पछि नेवारी समुदायहरूले यसलाई गाई जात्रा भन्नुभएको थियो। यो ऋग्वेदको 383 शाखाको 86 यो मन्त्रले भनेको छ। म त्यो मन्त्र वाचन गरी सुनाइ बक्सन्छु, त्यही अनुरूप गाई जात्राको महत्व झल्किने गर्दछ। रे ओ मा गहो जात्रा अनिवार्य मानो छ। मैले भनेको होइन, ऋग्वेदले भनेको। सुरु हुनेछ। यस यात्रामा कोही वर्षा दिन नपुगेका बुबा आमाको मृत्युमा अब मैले श्राद्धमा विधि पुर्याउन सक्छु या सक्दिनँ, लाखबत्ती बाल्न सक्छु या सक्दिनँ, मेरा पितृलाई सहजै तार्न मैले के गर्छु भन्दै हुनुहुन्छ भने हजुरहरूको प्राप्त पितृ उद्धारको लागि र आकाश मण्डलमा रहेका प्रेत आत्माहरूलाई तारण गर्नको लागि हामी जहाँ जान्छौँ त्यहाँ एक वृक्ष लाउने योजना भएको हुनाले कसैले हाम्रो सम्बोधन र हामीलाई आफ्नो गृहमा लैजान चाहनुहुन्छ भने वृक्षारोपणको पनि कार्यक्रम राख्न निर्देशन तथा अनुरोध गरी बक्सन्छौँ। यस वृक्षारोपण गरेको नजिकै धरती कवाज उठाउनेछौँ। जुन कवाजको दृश्य अवलोकन हजुरहरूले त्रिशूलबाट गरेको अथवा गधाद्वारा गरेको कवाज शक्ति सञ्चारलाई महसुस गरी बक्सेको छ। त्यही विधिद्वारा हामीद्वारा त्यो प्राप्त कवाज उठाइ बक्सनेछौँ। टीका धूपलाई साकालले बनाई घृतद्वारा हवन गरेर पूर्ण प्रकृतिलाई शुद्ध गर्न महत्त्वपूर्ण कदम। श्रीकृष्ण जन्म अष्टमीको साँझ दिव्य ब्रह्मको ऊर्जा यस देहमा धारण गर्ने कार्यक्रम रहेको हुनाले यस कार्यलाई मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल शक्तिको अनेकौं प्रयास र अभ्यासमा जुटिरहेको बेहोरा हामी सबैमा अवगत नै छ। प्रजागण प्रजाहरूको प्रार्थनाले मलाई थप ऊर्जा मिलेको महसुस गरी बक्सेको छु। अस्ति मात्रै मैले जारी गरेको शुभ सन्देशले भगवत वाणी र यो वास्तविक शास्त्रीय वाणी हो भन्ने खालका शब्दावलीले हामीलाई अझ सत्य कुरा पस्किन थप प्रेरणा मिलेको छ। हजुरहरूकै प्रेरणाले धेरै केही गर्न नसके पनि एक महिनाको अवधिमा 1.6% ऊर्जालाई आकाशमा दैवीय शक्तिको रूपमा प्रवाह गरी बक्सेका छौँ, जसको प्रभावले मात्र जल प्रकृतिलाई शुद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ र 0.1% वायुलाई शुद्धि गर्न मद्दत गरेको छ। अरू कुनै पनि ऊर्जामा हाम्रो ऊर्जा प्रभावित हुन समय लाग्दछ। हजुरको आशीर्वाद भए पाँचै प्रकृति र सबै आध्यात्मिक ऊर्जाहरूको क्षेत्रमा दैवीय शक्तिलाई प्रभाव तुल्याउने छु भन्ने कुरामा विश्वास राखी बक्सेको छु। अझ हरेक घर घरमा हरेक जन जनले 141 सुताको दीप प्रज्वलन गरी अक्षय श्री महाराज धीराजद्वारा सञ्चालित सञ्चार क्रिया ब्रह्म अनुष्ठान सफलताको लागि कामना गरिदिई बक्स्योस्। हजुरहरूको दुई शब्दले अझै 0.2% ऊर्जा प्रवाहको लागि मलाई प्रेरणा मिल्नेछ। बिन्ती छ, यो यज्ञ हजुरहरूकै लागि शुभारम्भ गरी बक्सेका छौँ। यस अनुष्ठानले हजुरहरूकै हित गर्दछ। यसकारण यस अनुष्ठानलाई हजुरहरू सबैले साथ दिनुहुनको लागि आह्वान गरी बक्सन्छौँ। प्रजागण यस अनुष्ठानको उपलब्धि मैले केही प्रतिशत सोचेको छु। यो भाद्र 2 गते साँझसम्म यो पाठ पारायण र आकाशमा ख सञ्चार क्रिया जारी रहनेछ। भाद्र 3 गते बिहानैदेखि वैदिक सनातनमा रहेको ऋषिलाई तर्पण गर्ने विधि र प्रक्रिया अपनाउँदै त्यस विधिसम्म चल्न प्रेरित गर्दै शास्त्रीय विधिद्वारा यज्ञ सूत्र पवित्रीकरण र ब्रह्म अनुष्ठान क्रिया यज्ञको संकल्प कार्यहरू भई गाई यात्रा हुनेछ। खास बुढो जेलाई य हामी भन्ने गर्छौँ भने संस्कृत वर्णमालामा ज भन्ने गर्दछ। त्यस बुढो यलाई ज उच्चारण गरी आकार र त्र लेखिदिँदा जात्रा भएको हो र पछि नेवारी समुदायहरूले यसलाई गाई जात्रा भन्नुभएको थियो। यो ऋग्वेदको 383 शाखाको 86 यो मन्त्रले भनेको छ। म त्यो मन्त्र वाचन गरी सुनाइ बक्सन्छु। त्यही अनुरूप गाई जात्राको महत्त्व झल्किने गर्दछ। रे ओ मा गौ जात्रा दीपासहित स्वस्ति वाचनम कल्याण पाठ वाचन तत् ऊर्जा सहित महाराज महारानीस्य दिव्यम ऊर्जा संचार सहित सार्थक पद या जात्रा गहो जात्रा सम्पन्न खमण्डल भवति प्रेत आत्मा तारण भवति सोहेतु श्री श्री श्रावण शुक्ल पूर्णिमा तिथौ मध्याह्न प्रहर अन्त्य अपराह्न प्रहर सा गहो जात्रा अनिवार्य मानोक्ष। मैले भनेको होइन, ऋग्वेदले भनेको। त्यसकारण यही श्लोकलाई आधारित राखी अक्षय श्री महाराज धीराजले नेपालको अध्यात्म सत्ताको हातबाट यो देशमा अझै पनि देशलाई माया गर्ने विरासतधारी शक्ति छ। यसकारण श्री पाँचले शासन छोडे तापनि, श्री पाँचले विरासत पहिरिन छोडे तापनि उहाँलाई ल्याउनको लागि अक्षय श्री सरकार तयारी छ र ती सबै विघ्न र बाधा र शासकहरूको लागि भइरहेका भय अप्ठ्यारो हरणको निमित्त गाई यात्राको कार्यक्रम राखिएको छ। यो अपराह्न 2:30 सुरु हुनेछ। करिब करिब फर्किँदा र उस गर्दा 2 देखि 3 किलोमिटरको बिचमा हाम्रो यात्रा सुरु हुनेछ। यस यात्रामा कोही वर्ष दिन नपुगेका बुबा आमाको मृत्युमा अब मैले श्राद्धमा विधि पुर्याउन सक्छु या सक्दिनँ, लाखबत्ती बाल्न सक्छु या सक्दिनँ, मेरा पितृलाई सहजले तार्न मैले के गर्छु भन्दै हुनुहुन्छ भने, के गर्नु भन्ने जिज्ञासा छ भने हजुरहरूलाई बिन्ती छ, हजुरहरू चाहिँ भाद्र 3 गते यहाँ आउन सक्नुहुनेछ। 3 पुस्ता हाम्रो आचार्य गुरुसँग टिपाएर उहाँहरूको आशीर्वाद लिएर 7 सुताको बत्तीलाई तामा वा चाँदीको दीपमा प्रज्वलन गरिकन पाथी डालोमा राखी त्यस गाई जात्रा सकिसकेपछि सिंहासन विरासत पहिरिएका स्त्री जातिले महारानीलाई, पुरुष जातिले महाराजा धीराजको श्री चरणमा अर्पण गरी पितृ वैकुण्ठ गमनको लागि कामना गर्न सकी बक्सन हुनेछ। हजुरहरूको प्राप्त पितृ उद्धारको लागि र आकाश मण्डलमा रहेका प्रेत आत्माहरूलाई तारण गर्नको लागि यस दिनदेखि हरेक वर्ष जनै पूर्णिमामा गाई जात्रा लाने खालको केही कार्य योजनाहरू हाम्रो दरबारले तय गरी बक्सेका छौँ। मेरा प्यारा देशवासी प्रजागण, हामी बोलीले काम गर्नु भन्दा कर्मले काम गर्नु उत्तम रहेको हुनाले हरेक यज्ञलाई वृक्षारोपणले सुशोभित गर्नु र सकाल्य हवन मात्र होइन, वृक्षलाई पनि जमिनमा विलय गराउनु प्रमुख कर्तव्य हो भनी बुझी हाम्रै हातद्वारा दैनिक 1 देखि 2 वृक्ष रोप्ने निर्देशन छ। सोही निर्देशन अनुरूप हामीले विभिन्न वृक्षहरू रोपी एक हप्तासम्म दिव्य ऊर्जा प्रवाह खाले वृक्षारोपण गरी जल मुहानको सृष्टि हुन कामना गरी बक्सनेछौँ। प्रजागण, हामी जहाँ जान्छौँ त्यहाँ एक वृक्ष लाउने योजना भएको हुनाले कसैले हाम्रो सम्बोधन र हामीलाई आफ्नो गृहमा लैजान चाहनुहुन्छ भने वृक्षारोपणको पनि कार्यक्रम राख्न निर्देशन तथा अनुरोध गरी बक्सन्छौँ। यस वृक्षारोपण गरेको नजिकै धरती कवाज उठाउनेछौँ, जुन कवाजको दृश्य अवलोकन हजुरहरूले त्रिशूलबाट गरेको अथवा गधाद्वारा गरेको कवाज शक्ति सञ्चारलाई महसुस गरी बक्सेको छ। त्यही विधिद्वारा हामीद्वारा त्यो प्राप्त कवाज उठाइ बक्सनेछौँ। ब्रह्म पूजासँगै ब्रह्म घडाको शक्ति वृद्धि गर्नेछौँ। यसपछि बिहान दिवा र सन्ध्यामा प्राप्त ऊर्जालाई सञ्चार गरी हरेक सन्ध्याकालीन 6 बजे र 5 मिनट जाँदासम्म अक्षय श्री ब्रह्म सन्देश लिएर उपस्थित हुनेछौँ। त्यस ब्रह्म सन्देश पूर्ण ध्यानको गहिराई अवस्थामा प्राप्त हुनेछ। सो ब्रह्म सन्देशले पनि आकाशमा अध्यात्म तरङ्ग ल्याउन मद्दत गर्नेछ। यस ब्रह्म सन्देश अक्षय श्री युट्युब च्यानलमा सम्भव रहे प्रत्यक्ष वा रेकर्ड गरी अपलोड गर्ने बेहोरा हुकुम जानकारी गराई बक्सन्छौँ। मेरा प्यारा देशवासी प्रजागण, शक्तिको संचार क्रियार्थ श्री कृष्ण जन्म उत्सवको दिन जडीबुटीका धूपलाई साकल्य बनाई घृतद्वारा हवन गरेर पूर्ण प्रकृतिलाई शुद्ध गर्न महत्त्वपूर्ण कदम चाली बक्सनेछौँ। प्रजागण, श्री कृष्ण जन्म अष्टमीको साँझ दिव्य ब्रह्मको ऊर्जा यस देहमा धारण गर्ने कार्यक्रम रहेको हुनाले यस कार्यलाई सिद्ध गर्न 251 नरिकेलको स्नान गरी पूर्ण दिव्य ऊर्जाशील पोसाक पहिरी त्यसबाट दिव्य ज्योतिमय ऊर्जामा आफ्नो देहलाई बिलाई सोही ऊर्जाद्वारा परमात्माको शक्ति सञ्चारित पूर्ण आहुतिसँगै इतिहासमा सृष्टिकालकै इतिहासको नमुना ज्योति ऊर्जालाई आकाशमा छर्ने निर्णय गरी बक्सेका छौँ। यस दिव्य ऊर्जाद्वारा दैवीय शक्ति प्रवाह हुने भएको हुनाले अरू दिन हजुरहरू आउन सम्भव भए तापनि वा नभए तापनि श्री कृष्ण जन्म अष्टमीको दिन र भाद्र 3 गते अथवा जनै पूर्णिमाको दिन भने तपाईहरू सबैजना अनिवार्य रूपमा आइबक्सनु पर्नेछ। यस पवित्र ऊर्जामा सहभागी हुँदा हजुरहरूको तन्त्र बन्धन, दुःख, कष्ट, पीडाहरूबाट मुक्ति प्राप्त गरी दैवीय सत्ताको दिव्य ऊर्जालाई प्रत्यक्ष अनुभूत गर्न सकिबक्सनुहुनेछ। प्रजागण, हामी लुकाउँदैनौँ, हामी छेपाउँदैनौँ, हामी कसैलाई पनि गम्भीर विषयमा आक्षेप लगाउँदैनौँ। हामी जे सक्छौँ त्यही गर्छौँ, जे सक्छौँ त्यही गर्छौँ र जे गर्छौँ हामी त्यही मात्रै बोल्दछौँ। यो हाम्रो अच्युत वंशको प्रमुख सिद्धान्त हो। प्रजागण, हजुरहरूको आशीर्वाद रहे अवश्य आजको 7 वर्षभित्रमा सबै नेपाली जनता र नेपाली माटोलाई न्यायको लालमोहर लगाई जनताको सुखको श्वास फेर्न नयाँ शक्तिको बीज रोपण गर्ने थिए। यही बीज रोपण गरेर मेरो प्राण गयो भने पनि वायुमण्डलबाट हजुरहरूको सुखको छेड हेरी आनन्दित र पुलकित हुने थिए। मेरो इच्छा यही हो, यदि म काम गर्दा गर्दै हजुरहरूलाई न्याय नदिकन मेरो मृत्यु भयो भने कदापि पनि मेरो आत्मा तर्ने छैन अथवा शान्तसँग रहने छैन, किनकि मेरो आत्मामा जनताको प्रेम र राष्ट्रको भक्ति जागेको छ। यसकारण यी दुवैलाई न्याय नदिकन मेरो मृत्यु भयो भने मलाई प्रकृतिले कदापि पनि माफी गर्ने छैन भन्ने कुरालाई हृदयङ्गम गरी बक्सेको छु। प्रजागण, हजुरहरूकै पीडाले मेरो हृदयमा धेरै भारी भइरहेको छ। यसकारण हजुरहरूको पीडालाई शमन गर्नु र हजुरहरूलाई न्यायको मार्ग दिनु मेरो राष्ट्रिय धर्म हो। यसकारण म मेरो जनताको खुसीको निमित्त, न्यायको निमित्त आफ्नो प्राण र सबै अस्तित्व ब्रह्माण्डको कण कणमा बिलाउन पनि तयारी रहेको घोषणा बक्सी श्री पशुपतिनाथले हामी नेपाली जनतालाई कल्याण गरून्। जय नेपाल।